आज सिईको रिजल्ट डे हो। जस्ट इमेजिन गर, मम्मी बाबा साइडमा हुनुहुन्छ and you open the result, अनि ट्याक्क त्यहाँ जे चाहिएको थियो त्यही पायो। स्कलरसिप चाहिएको थियो, राम्रो ऱ्याङ्कमा स्कलरसिप आयो। जस्ट 100 क्रस हुनु थियो, 100 क्रस भयो। जस्ट कटअफ ल्याएर एनओसी लिनु थियो, कटअफ आयो। कति खुसीको दिन हुन्छ होला त्यो। हो, त्यो रिजल्ट ल्याउनलाई यो 50 दिन, अब 49 डेज बाँकी छ। यो 49 डेजमा खतरा मेहनत गर्नुपर्छ। सो हिजो राति चाहिँ मैले यो मेसेज पाएँ होइन, यो मेसेज आएको थियो। अनि like I want to ask single question के किन डिमोटिभेट हुने, के कारण छ डिमोटिभेट हुने? लाइक सोच न यसो, हामीसँग 49 डेज छ। अब यसमा के के हुनसक्छ होइन, सो यो भिडियोमा कुरा गरौँ न त। I know म नि त्यो फेजबाट आएको हो, अनि बिलिभ मी अहिले त केही नै होइन। जुन जब 10 दिन बाँकी हुन्छ नि त्यति बेला डाउट्स होइन, आत्तिने त्यस्तो फिल हुन्छ है। अझै त्यो दिन आउनै बाँकी छ। सो अहिलेदेखि तिमीहरूले डाउन भएर यताउति गरेर कामै छैन। अहिले त यति दिन बाँकी छ, त्यो भनेको धेरै दिन हो कि, लाइक बिलिभ मी होइन। अब आत्तिनु चाहिँ पर्छ, आत्तिनु इन the sense चाहिँ अब हामीसँग टाइम लस गर्ने टाइम छैन है, छँदै छैन। सो अब स्टार्ट चाहिँ हामी कहाँबाट गरौँ भन्दा, ओके, सो पहिला सुरु त आफूलाई काम डाउन गर होइन, धेरै गर्मी छ घरमा आएको त। ओके, सो काम डाउन होइन। अनि त्यसपछि हेर, आफूले जसै सोचेको थियो, जसै प्लान गरेको थियो त्यसै चलिरहेछ कि छैन। इफ चलिरहेछ भने तिमी राइट ट्र्याकमा छौ, सकिगयो होइन, त्यसै नै चलाऊ। इफ आफूले जसै प्लान गरेको थियो त्योभन्दा अझै पछाडि छौ भने रिप्लान गर, रिस्ट्राटेजी बनाऊ होइन। म यसरी पढ्छु, यति दिनमा यो सघाउँछु, अनि यति बेला म यो पढ्छु, यति बेला यो रिभाइज गर्छु, यति बेला एमसिक्यू गर्छु, रिस्ट्राटेजी बनाऊ है। सो त्यो भइहाल्यो। Then अरूसँग कम्पेयर गर्न छोड। अरूले होला धेरै मार्क्स ल्याइरह होला, उसले धेरै टपिक नै भ्याएको होला, तिम्रो आइरहेको छैन, तिमीले धेरै टपिक भ्याएको छैनौ, सक्यो, ऊ उसको कुरा हो, त्यो मेरो कुरा हो होइन। आफ्नो आफूलाई इम्प्रुभ गर्ने है। अब पहिलाको भन्दा अहिले कति इम्प्रुभ भयो, या इम्प्रुभ भएको छैन भने के मिस्टेक भइरहेछ त्यो एनालाइज गर। अहिले गर्ने भनेकै हामीले के हो, रिभाइज गर्ने हो, एन्ड then MCQ गर्ने हो, अनि आफ्नो मिस्टेक एनालाइसिस गर्ने हो। अनि यस मक टेस्ट दुईवटा दिनैपर्छ है, दुईवटा मक टेस्ट दिनैपर्छ अब। एन्ड then the main चिज, आफूलाई एक्सेप्ट गर है, रिग्रेट नगर्ने। रिग्रेट गरेर केही फाइदा हुन्छ त? टाइम वेस्ट मात्र हुन्छ। एक्सेप्ट र स्टार्ट गर, स्टार्ट गर, कसरी पढ्छु, यसै पढ्छु, उसै पढ्छु, स्टार्ट गर है। रिग्रेट त गर्दै नगर्ने हो कि, रिग्रेट डाउन फिल गर्ने यताउति केही गर्ने नै होइन है। अब सबभन्दा मेन कुरा भनेको टाइम म्यानेजमेन्ट हो। अब आएर टाइम म्यानेजमेन्ट त सुरुदेखि नै थियो, त एटलिस्ट टाइम फ्याले नि त्यति घाटा थिएन, तर अब एक एक मिनट इम्पोर्टेन्ट हुन्छ कि, एक एक मिनट होइन। अनि त्यहाँबाट एउटा मेन कुरा चाहिँ लाइक अस्ति नै मैले एकजनाले के भनेको थियो भन्दा, अस्ति मैले दिनभरि त्यो लाइभ युट्युबमा लाइभ भिडियो चाहिँ हेरेँ होइन, दिनभरि वान सर्ट लाइभ त्यो आएको थियो, त्यो हेरेँ, तर लेखा जस्तो मात्र भइरहेको थियो, केही बुझेको थिएन। सो त्यसको केही काम भयो त? दिनभरि कसैको लाइभ हेरेर लेखे जस्तो गऱ्यो, त्यो दिमागमा केही गएन। त्यसको साटो पछि त्यो लाइभ भिडियोलाई आफैले आफ्नो हिसाबले प्ले गरेर पज गरेर बुझेर लेख्नु फाइदा हो नि त। So what I mean to say is सब कुरा लाइभ क्लासै हेर्नुपर्छ भन्ने छैन। अहिले कति कुरा हामीले लाइभमा बुझेन हुन्नौँ त, उता अगाडि बढिसक्यो, त्यसैले यो छोडिदिउँ अगाडि बढौँ भनेर बढिन्छ क्या। सो त्यो कामै भएन नि त, त्यो एक्स्ट्रा टाइम वेस्ट मात्र भयो। So you can just watch the recorded video as well होइन। जस्ट because तिमीले पैसा तिरिरहेको छौ या जस्ट because फ्रीमा पाइरहेको छौ भन्दैमा सब कुरा लिनै पर्छ भन्ने छैन कि। आफूलाई जे चाहिएको छ त्यो मात्र लिने हो, जे चाहिएको छैन त्यसको लागि टाइम दिने नै होइन है। And then by the way, मैले जुन म्याथ क्लास लिँदैछु त्यसको अब इन्डिङ आउन लागिसक्यो है। एराउन्ड 70%भन्दा बढी सिलेबस सकिसक्यो। अब छिटै नै मेबी 10 दिनमा हाम्रो सकिन्छ होला। त्यसपछि नै सीसम्म सेट प्र्याक्टिस चाहिँ म्याथकोमा हुन्छ है। सो if अहिले नि म्याथ लिएको छैन भने प्लिज आफ्नो लागि भए नि ल्याऊ है। म्याथ it's just 400, त्यो नि अब सक्न लाग्छ। सो let's say 350, अब 350 मात्र पर्छ है। सो 350मा you will get the complete math course होइन, सबको रेकर्डेड छ, सबको पिडिएफ छ। सो त्यो ल्याएपछि 15-16 त इजी हो, तिमीहरूको आफ्नो मेहनत चाहिँ चाहिन्छ, 15-16 इजी है। अनि टाइम वेस्ट नै हुन्न कि। अब त्यही कुरा युट्युबमा पाउँछ, नपाउने चाहिँ होइन। त्यो युट्युबमा गयो भने त्यही एउटा पहिला टपिक खोज्नु पऱ्यो, त्यो टपिकको 3-4वटा भिडियो हेर्दा हेर्दै एक डेढ घन्टा जान्छ। मेरो क्लासमा त्यही कुरा मैले आफूले टपिक यो पढ यो पढ भन्छु, अनि यहाँबाट यो यो आउँछ, विथिन के 30 मिनट्स एउटा टपिक सकिन्छ। सो त्यो टाइम नि बच्छ क्या है। सो सब कुरा फ्री, अनि 350 त्यस्तो महँगो नि होइन, जस्ट भनिदिएको because अब सक्न लागेको छ। अब तिमी म नयाँ क्लास चाहिँ स्टार्ट गर्दिनँ। सो यही हो लास्ट मौका है।
इफ लिने भए। एन्ड त्योसँग हाम्रो क्वाड क्लास पनि अब एक महिना भइसक्यो है, अब अझै 50 दिन छ। अनि अब चाहिँ एकदम तुफानमा गइन्छ। त्यसैले कसैले क्वाड क्लास नै अझ लिएको छैन भने just 1000 for all subject, recording PDF पहिलाको नि सब छ। अनि एज I said, सब कुरा हेर्नै पर्छ भन्ने छैन। तिमीलाई जुन जुन टपिक चाहिएको छ त्यो त्यो हेर्ने, जुन कन्फिडेन्ट छौ त्यो हेर्नै पर्दैन है। अनि मेन कुरा हाम्रो क्वाड क्लासमा I think तिमीहरूलाई अब आएर युजफुल हुने चाहिँ गाइडेन्स भन्दा नि कन्फ्युजन डाउट सल्भिङ। लाइक हाम्रोमा सब टिचरहरूको वाट्सएप एसेसिबल हुन्छ, केही डाउट भयो कि you can directly message र एन्सर पाउन सक्छौ। प्लस एउटा डिस्कसन ग्रुप छ, त्यहाँ सब स्टुडेन्टले एकअर्कामा डिस्कस गर्न मिल्छ है। सो त्यो चाहिँ मेन पोइन्ट आउँछ कि यता त तिमीहरूले लाइभ क्लास पाउँछौ, रेकर्डिङ पिडिएफ पाउँछौ, प्लस टिचरसँग डाइरेक्ट डाउट सल्भ गर्न सक्छौ, मेसेज गर्छौ, रिप्लाई आउँछ है। अब त हाम्रो एक्जाम पनि सकिसक्यो, केही त्यो एक अर्को एक्जाम फागुनमा छ हाम्रो, सो केही इन्टरप्सन हुन्न है। अब हामी भनेकै सीईको लागि फोकस हो, आफ्नो पढाइ साइड लगाइसक्यौँ। अब 50 दिन हामी नि सीईलाई फोकस गर्ने हो है। अनि त्यसपछि ल टाइम निकाल्ने कुरा, सो म भनि नै हालेँ एउटा क्लासवाला कुरा, त्योसँगै जताबाट हुन्छ टाइम निकाल। म आफ्नो बेला होइन, म 1 बजे सुतेर 7:50मा उठ्थेँ, 10 मिनटमा फ्रेस भएर अनि पढ्न बस्थेँ होइन। अनि त्यति बेला म के गर्थेँ थाहा छ, सुतेर उठ्थेँ होइन, अनि टोइलेट जाने बेला मैले बायोलोजीको, बोटनी वा जुलोजीको एमसिक्यू कुनै क्वेसन, कुनै के भन्छ टपिकको सल्भ गर्थेँ। त्यसपछि चिया खाने बेला नि त्यो सल्भ गर्थेँ। अनि त्यो सल्भ गरेपछि ठ्याक्कै त्यही टपिकको रिभाइज गर्नलाई बस्थेँ कि। What I mean to say is म उता टोइलेट जाने बेला नि, चिया खाने बेला नि एमसिक्यू गर्थेँ कि, मैले टाइम वेस्ट गर्दिनँ थिएँ। त्यसपछि दिउँसो फेरि म चिया खाने एक टाइम जान्थेँ 10 मिनट होइन, त्यति बेला नि एमसिक्यू गर्थेँ या कुनै फोटो खिचेर लान्थेँ अनि त्यो हेर्दै चिया खान्थेँ है। मैले टाइम वेस्ट गर्दिनँ थिएँ कि, किनकि एभ्री मिनट is important है। अब सबभन्दा पहिलो सुरु त फ्यामिली फङ्सन, घुम्न जाने साथीहरूसँग, त्योहरू त छोड्नै पऱ्यो। मैले 3 महिना अगाडि छोडेको थिएँ त्यो चाहिँ होइन। अनि एनी टाइम केही छोड्नु हुँदैन, केहीमा जानु हुँदैन होइन। अनि त्योसँगै कुरा गरौँ स्लिप सेड्युलको है। सो यसमा म आफ्नै एक्जाम्पल दिन्छु। सो मेरो मन्डेदेखि थर्सडेसम्म लगातार 4 दिन एक्जाम थियो यो हप्ता होइन। अनि फ्राइडे बिहान नि म चाँडै उठेँ, घर आउनु थियो, हिजो घर आएको थिएँ म होइन। 5 दिन म सुत्न पाइनँ कि है। अनि मेरो मान्यता चाहिँ फेरि एक्जामको बेला 6 घन्टा मिनिमम सुत्नुपर्छ हो, तर लगातार 4 दिन फर्स्ट टाइम एक्जाम थियो, न 8 क्लासमा यस्तो एक्जाम भएको थियो, न 12मा भएको थियो, न फर्स्ट सेकेन्ड इयरमा भएको थियो। योपालि लगातार 4वटा एक्जाम भयो होइन। अनि अब एउटा एक्जाम दिएर आउँथ्यो, सुतेर उठ्दा बेलुकाको 5 बज्थ्यो, अनि 5 बजे पछि पढ्न स्टार्ट गर्दै भोलि बिहान 10 बजे एक्जाम हुन्थ्यो। सो निन्दालाई त्यो सेक्रिफाइस गर्नै पऱ्यो। सो 5 दिन म सुत्न पाएन कि होइन। अनि हिजो म फ्लाइटमा आउँदा 20 मिनटको फ्लाइटमा 10 मिनट सुतेरै आएको, त्यस्तो राम्रो झ्याल साइड भ्यू हुँदा नि। त्यसपछि घर आएर हिजो राति सुतेर तिमीहरूको आजको मर्निङको सिफ्ट भएपछि बल्ल म उठ्यायो, 10:20तिर म उठ्यायो। एन्ड गेस what, यो अस्ति अस्ति मेरो स्लिप स्कोर 90 हुन्थ्यो, यो हप्ता भयो 60 थियो, आज मेरो स्लिप स्कोर 100 छ कि 100 होइन। सो यो चाहिँ अब एउटा सानो एक्जाम्पल भयो। यो एक्जाम खासै मेरो इम्पोर्टेन्ट नै थिएन, यो कतै गनिन्न होइन, तर तिमीहरूको यो एक्जाम त लाइफ चेन्जिङ हो नि त। सो 50 दिन निन्दा सेक्रिफाइस गर है। मेरो त 5 दिन मात्र थियो, गरेँ होइन, 4 घन्टा मात्र सुतेँ। तिमीहरूको चाहिँ 50 दिन छ, त्यसैले 4 घन्टा नसुत, 3 घन्टा नसुत, 5 घन्टा सुत, अनि दिउँसो नि आधी घन्टा सुत वा 6 घन्टा सुत, किनकि निन्द्रा इम्पोर्टेन्ट हो। एट the same time हामीले टाइम निकाल्ने नि निन्द्रा सेक्रिफाइस गरेरै हो। सो जस्ट एउटा मिडियम रेन्जमा, जुनले गर्दा तिमीहरूको दिमाग नि ह्याम्पर नहोस् कि। Like if you are tired, if you are exhausted, के काम त्यो पढेर, प्रोडक्टिभिटी नै हुँदैन नि, दिमागमै केही जान्न। सो आफ्नो निन्द्रा नि एक टाइममा राख्नुभयो, किनकि मैले 3 दिन एक्जाम दिएँ, फोर्थ एक्जामको दिन त्यसको ब्लग नि छ, त्यो दिन म पढ्न सकिनँ कि म सुत्न नपाएर। सो निन्द्रालाई यस्तो अब सबको डिफ्रेन्ट हुन्छ, कोही 6 घन्टा सुतेपछि पुग्छ होला, कोही 5 घन्टा सुतेपछि। म चाहिँ जिन्दगी 5 भन्दा कम सुतेको छैन, सो मलाई चाहिँ गाह्रो हुन्छ निन्द्रा भन्ने कुरा मेरो लागि चाहिँ प्यारो हो। सो आफ्नो हिसाबले त जे होस् निन्द्रा अब 7 घन्टा सुत्छ भने अब 6.5 सुत, 6.5 सुत्छ भने 6 घन्टा सुत, यसो आधी घन्टा त्यहाँबाट निकाल होइन। अनि जताबाट मिल्छ टाइम निकाल। अनि त्यो टाइममा हरेक टाइममा तिमीहरूले एउटै कुरा गर्नुपर्छ भन्ने छैन कि मोबाइलमा केही केही फोटो राख, केही फर्मुला राख, कतै बाहिर भएको बेला फर्मुला रिभाइज गरे भयो, फ्लो चार्ट रिभाइज गरे भयो होइन। अनि त्योसँग अस्ति मैले अस्तिको भिडियोमा जेमिनाईको बारेमा कुरा गरेको थिएँ। एन्ड बाई the way हरेक शनिबार म यसरी नयाँ नयाँ भिडियो ल्याइरहेको छु, जस्तो अवस्थामा नि ल्याइरहेको छु, यहाँ पसिना आइरहेको छ ल्याइरहेको छु होइन। अस्ति एक्जामको दिन मैले सुट हानेर भ्याएको थिएँ। सो एउटा कुरा चाहिँ जस्ट सब्सक्राइब गरेपछि अझ मोटिभेसन आउँछ होइन मलाई, जस्ट सब्सक्राइब गर। अनि पछि नि एक्जाम पछि त म धेरै काम लाग्नेवाला छु, मेरो video will be the most useful thing exam र म्याचिङको बिचमा है, त्यो तिमीहरूले पछि थाहा पाउँछौ। अहिले सब्सक्राइब चाहिँ गरिराख। अनि के भन्छ, कता थिएँ म, बिर्सेँ यार मैले, कता थिएँ, ओके, जेमिनाई। सो जेमिनाईमा केही लिमिट छैन कि जति फोटो अपलोड गर्न नि मिल्छ, जति पिडिएफ अपलोड गर्न नि मिल्छ। सो तिम्रो मक टेस्ट दिन जाँदा कसैले चार्ट सार्ट दिन्छ होला नि, फाइलमहरूको चार्ट, एन्जियोस्पर्महरूको चार्ट, लाइक त्यस्तो हाई यिल्ड कुराहरूको। सो त्यस्तो चार्ट तिमीहरूले डाइरेक्ट जेमिनाईमा नै बनाउन सक्छौ नि त। के त्यो रिलेटेड अपलोड गरिदिने, मलाई यस्तो चार्ट बनाइदिए, यस्तो फ्लो चार्ट बनाइदिए, यस्तो कम्पेरिजन टेबल बनाइदिए भन्न पाइयो नि त। सो हाई यिल्डिङवाला त अरूले नि चार्ट देला, यताउति नि कता पाउला। कति कुरा हुन्छ त्यो चाहिँ तिमीलाई कन्फ्युजन छ त, त्यसको चार्ट त अरूले बनाइदिएको छैन। सो त्यस्तो कुराको फोटो खिचेर जेमिनाईलाई पठाउने, जेमिनाईलाई फ्लो चार्ट बनाइदिए, कम्पेरिजन टेबल बनाइदिए, यसलाई सजिलो तरिकाले मलाई निमोनिक्स they, त्यसलाई निमोनिक्स नि माग्नु मिल्यो कि यसको एउटा निमोनिक्स बनाइदियो भनेर जे नि गर्न पायो है। सो युज that, तिमीहरू जेमा विक छौ त्यसको त्यसलाई भन, त्यसले बनाइदिन्छ है। सो युज that एकदम इफेक्टिभली। यो एक्जाममा मैले यस्तो युज गरेको थिएँ जेमिनाईलाई, म खतरा युज भएको थियो मेरो चाहिँ यो एक्जाममा जेमिनाई होइन। ओके, अनि त्योसँगै के भन्छ, okay, don't try to complete everything equally अनि कम्प्लिटली है। सब कुरा पुरै पढ्छु भन्ने होइन कि त्यहाँ अब टाइम छैन नि त हामीसँग, कुनै टपिकको यो इम्पोर्टेन्ट हो, ल यो पढ्छु, यो पढ्छु, यो छोडिदिन्छु, छोड्न पायो कि, किनकि त्यो आउने चान्स कति पर्सेन्ट छ हेर न, जुन त्यो तिमीले पहिले लेस यिल्ड छ अनि तिमीले छोड्न लाग्छौ, आउने चान्स आउन त सक्ला, तर चान्स मेबी 1% मात्र होला नि त। सो त्यति रिस्क लिन पाइयो, because high yield cover गर्ने हो। अनि एउटा कुरा चाहिँ एक्जाममा नि तिमीहरूले 200 क्वेसन अटेम्प्ट गर्ने होइन, एन्ड अहिले मक टेस्टमा चाहिँ try to attempt more question, not all question तर मोर क्वेसन, 160 180 क्वेसन अटेम्प्ट गर्न खोज। अब 120 क्वेसन अटेम्प्ट गर्छु अनि मेरो 90 आयो भनेर स्याड भएर हुन्छ त, रोएर हुन्छ त, हुन्न नि। 170 गर, 180 गर, 160 गर, अनि 100 कट लागि अटेम्प्ट बढाऊ। अनि किनकि अब आएर याद नि हुन्छ कि मैले यो क्वेसन मैले पढाएको थिएन, तैँले मक टेस्टमा आएको थियो अनि मैले यो लागेको थिएँ तर एन्सर चाहिँ यो राइट थियो भनेर दिमागमा हुन्छ, के थाहा सीमा आइदियो भने है। सो त्यो नि गर, अनि मिस्टेक कपी त बनाउनु परिहाल्यो। अनि त्यसपछि okay, so revision is hard, I know होइन, नयाँ टपिक पढ्न सजिलो लाग्छ, रिभिजन गर्न यस्तो इरिटेटिङ लाग्छ होइन। त रिभिजन हार्ड भयो नि अब के गर्छ त, 50 दिन छ। अनि मैले भने त रिजल्टको दिन कस्तो फिलिङ हुन्छ, अनि यो सुत्नु आनन्दले बस्नुको लागि त 55 दिनपछि छ त, 55 डेजपछि सब एक्जाम सकिन्छ, त्यसपछि त चिल हो त लाइफ होइन। मेरो यहाँ एक्जाम सकेर म घरमा चिल गर्दैछु एक हप्ताको लागि, तिमीहरू त झन् 3-4 महिना चिल गर्न पाउँछौ है। त त्यसको लागि यता 1.5 महिना मेहनत गर्नु पऱ्यो होइन। अनि के गर भन्दा एमसिक्यू त one of the most important thing हो यो 50 दिनमा है। मेबी दिनको 50% अफ the time एमसिक्यूलाई दिए नि हुन्छ, वा मेबी 40% है। पास्ट क्वेसन, नयाँ एमसिक्यू, एनिथिङ, मोड्युलको एमसिक्यू सब सकाइदियो है। अनि त्यसपछि ओके, टपिकलाई डिभाइड गर्ने गर, यो टपिकमा म स्ट्रङ छु, ल यो सर हेरे हुन्छ नहेरे नि हुन्छ, यो चाहिँ रिभाइज चाहिन्छ, यो चाहिँ म एकदम विक छु, यो म धेरै फोकस गर्छु, डिभाइड हान्ने गर होइन। सिलेबस जे बाँकी छ सकाइहाल, सकाइदिइहाल, 10 दिनमा सिलेबस सकाइदिइहाल होइन। अनि त्यसपछि आफूले के मिस्टेक गर्दैछौ त्यो हेर, एनालाइज your mistake है। म ओएमआर सिट भर्न मिस्टेक गर्दैछु कि क्वेसन राम्ररी नपढेर नटको सता ए नट पढ्नै बिर्सिन्छु अनि त्यसले गर्दा उल्टो एमसिक्यू लगाइदिन्छु कि होइन। अनि याद राख, अप्सन हामीले करेक्ट अप्सन लाउने होइन, बेस्ट अप्सन लाउने हो नि त है। अनि हाम्रो जेन मिलन दाइको हिजो मैले भिडियो हेरेको थिएँ, के भन्नु भइरहेको थियो भन्दा क्वेसन सजिलै हुन्छ, अप्सन गाह्रो हुन्छ। एन्ड हो, क्वेसन त सजिलो हुन्छ नि, अप्सन चाहिँ गाह्रो हुन्छ, अप्सन चाहिँ कन्फ्युजन हुन्छ है। सो त्यो दिमागमा राखेर त्यही हिसाबले चल्नु पऱ्यो है। अनि टुक्का हान्दा नि दिमाग लगाएर टुक्का हान्ने हो क्या, if you 80% confident, 50% confident वा केही लजिक छ भने टुक्का हान है। फेरि अन्धाधुन टुक्का हानेर काम छैन, त्यसको फेरि घाटा हुन्छ। त्यो चाहिँ म नेक्स्ट भिडियो जब सी आउन लाग्छ त्यसपछि म एउटा इम्पोर्टेन्ट भिडियो बनाउँछु, सीमा कसरी अप्रोच गर्ने, एक्जाममा हामीले सब क्वेसन नि अटेम्प्ट गर्नुहुन्न, कति क्वेसन जानी जानी आउँदा आउँदा नि छोड्नुपर्छ, त्यो नि एक्जाम्पल भन्छु। त्यसैले नि सब्सक्राइब गरिराख, एक्जामको बेला म एउटा खतरा भिडियो बनाउँछु, त्यसले तिमीहरूलाई धेरै नै हेल्प गर्छ एक्जाममा, म के भन्छ रियल एक्जाममा एक्जाम दिने बेला त्यो टेक्निक लाउँदा है। अनि त्यही हो, give yourself a final honest push है, यो लास्ट पुस हो। जस्ट डिमोटिभेट हुने कारणै छैन, रोएर काम छैन। अब आज तिमीले मक टेस्ट दिएर आयो, अब बेलुका स्कोर कम आयो भने रोएर केही काम छ त होइन। जस्ट चेरिस your self, यति ल्याएँ मैले, यो मिस्टेक गरिनँ होइन, केही त इम्प्रुभ भयो होला नि, ल केही बिग्रियो होला लास्ट टाइमभन्दा योपालि, त लास्ट टाइमभन्दा योपालि केही इम्प्रुभ नै भयो होला नि त। सो प्लस पोइन्ट हेर अनि अगाडि बढ है। सो त्यही हो, don't feel down, don't feel demotivated होइन। यो मोटिभेसनल भिडियो बनाएर एकछिनलाई मात्र मोटिभेट होइन्छ, भित्रबाट आउनुपर्छ त्यो कन्सिस्टेन्सीको लागि है। सो भित्रबाट ल्याऊ र पढ, it's just 50 days, best of luck। अनि एक्जाम कहिले हुन्छ भनेर नसोध, कि अभियसली कि त थर्ड विकमा हुन्छ कि त त्यो पछि हुन्छ। सो थर्ड विकलाई बाउन्ड्री बनाऊ अनि त्योबाट गर। एन्ड म्याथ क्लास जोइन गर्नुहोस् भने गरिहाल, होइन? It's just 350। र quad class, you won't regret। Quad class नि जोइन गर्ने भए गरिहाल है त। So best of luck.